41 किलोमिटर कालोपत्रे सकिएपछि यस्तो देखियो मुग्लिन पोखराको 4 लेन सडक। एक समय थियो जब मुग्लिन पोखरा सडक खण्डको नाम लिन साथै मानिसको मनमा सास्ती, धुलो र हिलोको तितो सम्झना आउँथ्यो। धुलोले ढाकिएको बस्ती, कुहिरो झैँ पुरिएको आकाश, गर्मीयाममा उड्ने धुलो र बर्खायाममा बग्ने हिलोले भरिएको यो सडक लामो समयसम्म यात्रु र स्थानीय दुवैका लागि समस्या बनेको थियो। त्यस बेलासम्म यो सडक स्थानीय जीवन, व्यापार, कृषि र यातायात सबैका लागि एउटा बाधक जस्तै बनेको थियो। तर अहिले त्यो अवस्थाको अन्त्य हुँदैछ। मुग्लिन पोखरा सडक विस्तार परियोजनाले यो सडकलाई आधुनिकता, सुरक्षा र सौन्दर्यको नमुना बनाउँदैछ। यो मार्ग अब केवल यात्रा गर्ने बाटो मात्र होइन, विकास, समृद्धि र सम्भावनाको नयाँ ढोका पनि बन्दै गएको छ। 2078 साल वैशाख 15 गते सुरु भएको मुग्लिन पोखरा सडकको पूर्वी खण्ड विस्तार कार्य अहिले अन्तिम चरणमा पुगेको छ। आबु खैरेनीदेखि जामुनेसम्मको 41.5 किलोमिटर सडक खण्डमा 4 लेनको कालोपत्री सडक निर्माण लगभग सकिएको छ। यतिबेला सवारी चिल्लो कालोपत्रेमा सरर गुड्न थालेका छन्। सडकको बीचभागमा हरित क्षेत्र, फूल रोप्ने ठाउँ, सजिलो र सुन्दर डिभाइडरहरूले यो खण्डलाई सहरिया सौन्दर्य दिन थालेको छ। यो क्षेत्र केही वर्ष अघिसम्म धुलोको भारले थिचिएको थियो। सिँचाइ कुलो, खानेपानीका मुहान र खेतीबारी समेत धुलो र धुवाँले ढाकिने अवस्था थियो। तर अहिले गाउँको स्वरूप फेरिएको छ, स्थानीयलाई राहत मिलेको छ र यात्रुहरूको अनुभव पनि निकै सहज बनिरहेको छ। यस्तो प्रगतिपछि पनि यो परियोजना सहज थिएन। सुरुवातमा मुआब्जा विवादका कारण घर टहरा हटाउन समय लाग्यो। त्यसपछि कोभिड-19 महामारी, खानेपानी पाइप र विद्युत पोल स्थानान्तरणको झन्झटले गर्दा काम ठप्प जस्तै भयो। निर्माण कम्पनीलाई व्यवस्थित रूपमा परिचालन गर्न राज्य पक्ष नै सुस्त भएको आयोजनाका प्रमुख प्रकाश चन्द्र भण्डारी बताउँछन्। यसैका कारण 455 दिन म्याद थपिएको थियो। तर अहिले 4 लेन सडक कालोपत्रे सकिएको छ। केवल अप्रोच रोड र सडक सुरक्षा सम्बन्धी काम बाँकी छ। आयोजनाको लागत 6 अर्ब 21 करोड रुपैयाँ छ, जसमा 71% भुक्तानी ठेकेदार कम्पनीलाई दिइसकिएको छ। निर्माण पछिका 5 वर्षसम्म यो सडक मर्मत सम्भारको जिम्मा निर्माण कम्पनीकै हुनेछ। पूर्वी खण्डमा 3वटा मुख्य र 16वटा साना पुल निर्माण भइसकेका छन्। दमौलीको मादी नदीमा बन्ने नेपालकै पहिलो 4 लेन पुलको 2/3 काम सकिएको छ। त्यो पुल नेपाली कम्पनी अनक निर्माण सेवाले बनाइरहेको हो। मनसुनका कारण केही ढिलाइ भए पनि बर्खा सकिए लगत्तै बाँकी काम अगाडि बढाइनेछ। चुन पहरा खण्डमा सडकलाई 2 लेन तल र 2 लेन माथि गरी बनाइएको छ। सुरुवाती डिजाइनमा डाँडा काटेर बाटो बनाउने सोचिएको भए पनि कमजोर चट्टानका कारण पहिरोको जोखिम बढेपछि नदीतिर फर्केर बाटो बनाइएको हो। यस्तो संरचनाले अबको दिनमा प्राकृतिक जोखिमलाई न्यून पार्नेछ। मुग्लिन पोखरा पश्चिम खण्ड भने अझै पनि चुनौतीको चरणमा छ। तिनहुको जामुनीदेखि पोखराको सेतीपुलसम्मको 38.88 किलोमिटर सडक विस्तार गर्नुपर्ने भए पनि हालसम्म 55% भौतिक प्रगति मात्रै भएको छ। करिब 37 किलोमिटर सडकमा एकतर्फी कालोपत्रे सकिएको छ भने 1.5 किलोमिटर मात्र पुरानो कच्ची सडक बाँकी छ। पश्चिम खण्डमा 12वटा पुलमध्ये 11वटा निर्माण भइसकेका छन्। विजयपुर खोलाको पुल मात्रै बाँकी छ, जसको निर्माण आगामी 4-5 महिनाभित्र सकिने अनुमान छ। सडक विभागले निर्माण माइलस्टोन तोकेर कामलाई तीव्रता दिइरहेको छ। विशेष गरी वर्षा प्रारम्भ भएदेखि नै काम प्रभावित भएको र केही खण्डमा पानीका पाइप तथा पोल सार्न ढिलाइ भएको कारणले पनि काम पछाडि परेको हो। पश्चिम खण्डमा करिब 19 किलोमिटर 6 लेन र बाँकी 20 किलोमिटर 4 लेनको सडक निर्माण गरिँदैछ। कुल लागत करिब 7 अर्ब 40 करोड रुपैयाँ रहेको छ। चिनिया कम्पनी एनहुई क्युएन हाइवे एन्ड ब्रिजले यसको निर्माणको जिम्मा लिएको छ। यस खण्ड अन्तर्गत 77 किलोमिटर सडक कालोपत्रे गर्नुपर्नेछ। काम सम्पन्न भए पश्चात मुग्लिन पोखरा सडक खण्डले न केवल सस्तो, सुरक्षित र तीव्र यातायात सुनिश्चित गर्नेछ, तर स्थानीय पर्यटन, व्यापार, कृषि र क्षेत्रीय समृद्धिमा अभूतपूर्व योगदान दिनेछ। पोखरासम्मको यात्रा समय घट्नेछ, सडक दुर्घटनामा कमी आउनेछ र जनजीवन सहज हुनेछ। 2021 सालमा सुरु भई 2030 सालमा सकिएको पृथ्वी राजमार्गले नेपाली यातायातमा क्रान्ति ल्याएको थियो। अहिले त्यही सडकको पुनर्जागरण भइरहेको छ। एसियाली विकास बैङ्कको सहयोगमा भइरहेको 4 लेनको यो परियोजना केवल सडक विस्तार होइन, राष्ट्रिय विकासको गतिशीलता पनि हो। मुग्लिन पोखरा सडक अब केवल एक गन्तव्यको बाटो होइन, भविष्यको सम्भावनातर्फ खुल्ने उज्यालो र सुरक्षित मार्ग बन्दैछ।
जनता अब केवल यात्रा गर्न होइन, गर्व गर्न पनि सक्नेछन् यो चिल्लो, हरियो, सुन्दर र सुरक्षित मार्गप्रति। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा यस्तै गरी रोचक, रमाइलो र जानकारीमूलक विषयवस्तुसँगै उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।